हजुरहरू सबैजनालाई म जोएल गुरुङबाट नमस्कार। तपाईँहरू जसले पनि यो भिडियोलाई हेरिरहनु भएको छ, म आज तपाईँलाई यो लाब्दा बस्तीमा भएको यो सानो एउटा होमस्टेको बारेमा बताउन चाहन्छु। हाम्रो लाब्दा बस्ती भन्ने बित्तिकै हाम्रो मङ्पुदेखि लगभग 3 किलोमिटर, तर गाउँ तलसम्म भने चाहिँ 6 किलोमिटर जस्तो पर्न गएको छ। अनि यहाँनिर विगत वर्ष 2 वर्ष अगाडिदेखि हाम्रो यहाँनिर एउटा पर्यटक स्थल एउटा बनिएको छ, यहाँनिर स्थापित भएको छ। सुरुमा हाम्रो यहाँनिर रवि गुरुङज्यूले गर्नुभएको थियो अनि आज अहिले पनि त्यो निर्माण कार्यमा लागिरहेको छ त्यो होमस्टे। र यो चाहिँ म तपाईँलाई यो सञ्जय गुरुङको होमस्टे हो, यो तपाईँले देखिरहनु भएको छ। अनि यो चाहिँ हाम्रो लाब्दा बस्तीको एउटा यसको प्लेस, एउटा एड्रेस, यसको ठिक यसको ठाउँ भन्नु भनेदेखिलाई चाहिँ लाब्दा बस्तीको यो एउटा तल्लो गाउँको बोर्दाङ प्राइमेरी स्कुल भनिन्छ, त्यसको ठिक एउटा माथि सानो ग्राउन्ड छ, त्यहाँदेखि केही मिनट, 1-1.5 मिनटको बाटोमा यो होमस्टे तयार गरिरहेको छ। यो हाम्रो सञ्जय गुरुङज्यूले गर्नुभएको हो। यो लगभग 1.5देखि 2 वर्ष भयो यहाँनिर यो होमस्टे बनिएको। यहाँनिर तपाईँले देखिरहनु भएको छ यो होमस्टेको वरिपरि रमाइलो फुलहरू लगाएर यहाँले तयार गर्नुभएको छ। यहाँ अघि मैले तपाईँलाई माछाको कुवा देखिरहनु भएको थियो, त्यहाँनिर एकदमै राम्रो माछाहरू छ, त्यहाँनिर लोकल माछाहरू छ। यहाँकै लोकल चारो खानाहरू दिएर यहाँले ठुल्ठुलो कम्तीमा पनि 3 केजीदेखि 2 किलो 3 किलोसम्मको यहाँनिर माछाहरू छ। अनि यहाँनिर कस्तो थियो भनेर भन्दाखेरि चाहिँ पहिलादेखि चाहिँ हाम्रो लाब्दा बस्ती चाहिँ एकदमै पछाडि परेको ठाउँ थियो। अनि यहाँनिर बाटोघाटोको पनि त्यति सुविधा थिएन। तर जब बाटोघाटोहरू बनियो त्यस पछाडि यहाँनिर बिस्तारै बिस्तारै यहाँको मानिसहरूले यसरी होमस्टेहरू गर्न थालेर एउटा यो लाब्दा बस्तीलाई एउटा अलिकति रमाइलो ठाउँ एउटा बनाइदिएको छ। अरू ठाउँहरूमा यहाँको होमस्टे छ भन्ने, कतिपय कुराहरू छ भन्ने एउटा रमाइलो कुराहरू यहाँ तयार भएको छ। र तपाईँले देखिरहनु भएको छ यो होमस्टे वरिपरि मजाले राम्रो राम्रो फुलहरू लगाएको छ यहाँले अति मेहनत गरेर। अनि यहाँनिर तपाईँले देखिरहनु भएको छ यो यहाँनिर प्लान्टहरू पनि लगाइएको छ, यो एकदमै रमाइलो छ। वरिपरि घुम्नको लागि ठाउँहरू छ। अनि यहाँनिर यो ढुङ्गाहरू देखिरहनु भएको छ, यो एकदमै राम्रो। र यहाँले अति मेहनत गरेर यो होमस्टे तयार पार्नुभएको छ। कुनै कसैको यहाँनिर सहायता या सपोर्ट छैन, उहाँले आफ्नो निजी खर्चमा नै यो सबै कुराहरू गर्नुभएको हो। र यसरी हाम्रो तल रवि गुरुङज्यूले पनि गर्नुभएको छ अनि उहाँको गर्दै हुनुहुन्छ। र यसरी हाम्रो छेउमा हाम्रो दिपेश गुरुङको पनि होमस्टे छ। अनि त्यसरी नै हाम्रो लाब्दा बस्तीमा मातलङ गाउँतिर पनि होमस्टे पर्न गएको छ। अनि यहाँहरू सबैलाई धन्यवाद जसले आज साँच्चै नै हाम्रो लाब्दा बस्तीलाई पनि एउटा पर्यटक स्थल बनाइदिनु भयो। पहिलाको हेरी अहिले धेरै विकास भएको छ भन्न सकिन्छ। र तपाईँहरू जसले पनि यो भिडियोलाई हेर्नुभयो, यो होमस्टेलाई हेर्नुभयो, तपाईँहरू पनि आएर भनिदिनुहोस् यहाँको कमजोरी, यहाँको कमी, यहाँको असक्षमता तपाईँहरूले बताइदिनुहोस् र फेरि पनि यसलाई उहाँहरूले अझै राम्रो गर्नुहुनेछ। अनि यो होमस्टे भएको कारणले गर्दा यहाँको लोकल मान्छे जसले केही पनि गर्न सकिराखेको छैन, केही गर्न सक्दैन, उहाँहरूले पनि केही कामहरू यहाँनिर खानाहरू बनाउनु यताउता गरिदिनु, पर्यटकको यहाँ टुरिस्टहरूको केही सामानहरू बोकेर यताउता लानु उहाँले पनि पाउनुभएको छ। अनि यहाँको लोकल ड्राइभरहरू गाडीहरू चलाउनुहुन्छ, यो होमस्टे भएको कारणले गर्दा उहाँहरूले पनि केही कामहरू पाउनुभएको छ। टुरिस्टहरूलाई लाने ल्याउने घुमाउने गरेको छ। यो चाहिँ हाम्रो मङ्पुदेखि सिरियल भनिन्छ, सिरियल बङ्गलो। अनि सिरियल बङ्गलोदेखि लगभग यहाँनिर 3 किलोमिटर भित्र गएपछि एउटा तल यहाँनिर यो होमस्टे तयार गरेको छ। र तपाईँहरू पनि आइदिनु होला दया गरी होइन, हेरिदिनुहोस् यहाँको होमस्टे। अनि यसरी यहाँले एकदमै राम्रोसँगले रुमहरू तयार गर्नुभएको छ। एकदमै काठको, ठन्डा महिनामा एकदमै तातो छ। र अहिले चाहिँ कोभिडको कारणले गर्दा टुरिस्टहरू आएको छैन।